हेलो हाई सेवा सेवा दर्शक नमस्ते, फेरि पनि च्यानलमा आइसकेँ। आजको चर्चा छ हाम्रो नेपालीहरूको देखाउने एक्टिभिटिज, ओभर स्मार्ट है, ट्र्याकदेखि बाहिर के गर्दैछ त पोर्चुगलमा, यो विषयमा म चर्चा गर्छु है त। यो मेरो मेट्रो कार्ड 2-3 वर्ष भयो बनाएको, यो पर्समा हाल्दा हाल्दा पिल्छ कि है, यो मेरै हो। यसले भित्र छिर्दाखेरि काम गर्दैन। अब पर म पन्च गर्छु। यो इमर्जेन्सी बनाउनको लागि हामीले कहाँ जाने, म त्यो ठाउँमा गएर कुन तरिकाले बन्छ र कति पैसा लाग्छ, कति समयमा बन्छ, यो तपाईँहरूलाई म देखाउनेछु। म चाहिँ यो मेट्रो स्टेसन छिरिसकेँ। विशेष म पर इन्ट्री गर्न सक्छु सक्दिनँ, let's see. बसमा पन्च नै हुन्न कि मेट्रोकोमा पन्च हुन्छ हुँदैन, रिड गर्छ गर्दैन, let's see. नत्र मोबाइलबाट पैसा तिरे भए पनि म जानै पर्ने हुन्छ है। खोल्नै मान्दैन यार, खै त पल्लोमा जान्छु, नत्र म यो काले केटीलाई सहयोग माग्छु। रिड गर माने यो चिप बिग्रिसक्यो कि मेरो, यो चिप छ नि पिल्छेर, म त्यो कुरा गर्छु है। यस्तो अवस्थामा के गर्नु तपाईँहरूले? मेरो तल कार्डले काम गरेन, अनि म चाहिँ तिनीहरूले चाहिँ कहाँ जा भन्यो भने नगरिसकेपछि म यहाँ आएँ है, यो ठाउँमा जा भने यो चाहिँ कोलम्बोमा है, कोलम्बोमा है, यो चाहिँ कोलम्बो मार्केट छेउमा छ। यो मेट्रो स्टेसनको माथि चाहिँ एउटा यहाँनिर आएर तपाईँहरूले कन्ट्याक्ट गर्नु होला, म कन्ट्याक्ट गर्छु के भन्छ। मसँग पैसा छ एक महिनासम्मको।
Passe fica pronto agora e custa 12 euros.
10 euros Precisa por 12 euros?
12. Sim. É dinheiro ou multibanco?
Agora? Multibanco?
Ok.
Ok. Tá faz outro? Aqui tem dinheiro, tá transfer, né? Ok, tá.
Já pode usar, tá bem?
Ok, tá usar agora?
Tá.
Ok, eu pergunto. Antes meu amigo tá falou, tá fazer grátis tá Saldanha.
Sim.
Isso. Não precisa pagar?
Não, só com 65 anos.
Ah, 65 anos.
Isso, falta muito ainda.
Ok. Tá, obrigado. Obrigado. Muito. Desculpa. Aqui tá aí, transferência tá em dinheiro, né?
Já pode usar, sim, já pode usar.
Tá, ok. Obrigado. Obrigado. ल यिनीहरूले एकैछिनमा 5 मिनटमा मलाई र मेट्रो कार्ड बनाएर दियो, भएको पैसा पनि ट्रान्सफर गरिदियो। चाहिँ सोधेको साल्दानियामा मेरो साथीले फ्रीमा पैसा नतिरी बनाएको अरे भन्दाखेरि होइन, यो पोसिबल छैन, तिर्नै पर्छ। 65 भनेको 65 वर्षदेखिको मुनिकोलाई ए माथिकोलाई मात्रै हो फ्रीमा भनेर भन्थ्यो कि। पैसा चाहिँ पर्दैन रहेछ, ए 12 रुपियाँ तिर्नु पर्दछ तपाईँले, तर तपाईँको 5 मिनटमा कार्डमा चिपमा प्रब्लम आयो भने तपाईँले यो यसको समाधान गर्न सक्नुहुन्छ 5 मिनटमा। 12 रुपियाँ तिरेपछि 5 मिनटमा। तपाईँको के समस्या हो, मेट्रो स्टेसनको मुनि काउन्टर हुन्छ, काउन्टरमा बुझ्नुहोस्, मेरो कार्डले काम गरेन, चिपले काम गरेन, भाँच्यो, यताउता पिल्सियो, चिनेन भने तपाईँले फेरि अर्को बनाउनु पर्ने हुन्छ। मैले चाहिँ तुरुन्तै बनाएँ। अब म यहाँबाट फेरि एकचोटि यो हस्पिटल जान्छु, यो के लुसिदाद हस्पिटल, त्यहाँ मेरो सानो काम छ, तपाईँलाई म एकछिनपछि भन्छु है। नयाँ कार्ड काम गर्छ गर्दैन, let's see. ए बडा तिमीहरूलाई। अहिले म यो लुसिदाद हस्पिटल आएको छु, पोर्चुगलको नम्बर 1 महँगो हस्पिटल नै पर्छ। किनकि मैले 2018मा यहाँ मैले मेरो लेगको एउटा ट्रिटमेन्ट गरेको थिएँ। यहाँ मैले मात्रै 3 दिनमा 900 सिद्धाएको थिएँ है। किन भन्दाखेरि मेरो खुट्टा इन्जुर भएको थियो, फ्रान्स आर्मीको लागि लाउरे हुने सपनामा यहाँ र मैले 3 दिनमा 900 सिद्धाएँ है। देख्न सक्नुहुन्छ यतापट्टि ठुलो, उतापट्टि त्यस्तै छ है। एरिया क्लिननेस सबै लुसिदादको एरिया, हस्पिटलको एरिया एकदमै महँगो। त्यति बेला चाहिँ मलाई एक्सरे गर्यो, एक्सरे गर्दा पत्ता लागेन, भिडियो एक्सरे गर्यो, भिडियो एक्सरेमा पत्ता लागेन, लास्टमा एमआरआई गर्दाखेरि चाहिँ मेरो पत्ता लागेको थियो। त्यो समय मलाई तैँले सिडी लान्छस् कि पेपर लान्छस् रिजल्टको भन्दाखेरि मैले चाहिँ सिडी लान्छु भने सिडी लाँदाखेरि त्यति बेला मैले ट्रिटमेन्ट गर्न सकिनँ। तैँले चाहिँ तेरो यो घाउ चाहिँ तैँले ढिलो भए पनि चाँडो भए पनि सर्जरी गर्नैपर्छ भन्ने कुरा गर्थ्यो। त्यति बेला मैले गर्न सकिनँ र यति बेला डक्टरलाई मैले पर्सनल डक्टर यहाँ मैले पाएको छु, त्यो डक्टरले चाहिँ त्यो रिजल्ट लिएर आइज भनेर भनेको छ र त्यो एउटा फिजियोथेरापीको एउटा पेपर पनि दिएछ, कुनै हस्पिटलमा जहाँ गएर तैँले उपचार गर्न सक्छस् भनेर भनेको छ। अनि त्यो रिजल्ट अब मलाई यति बेला माग्दा दिन्छ दिँदैन, let's see हेरौँ। अनि यहाँ मलाई अपोइन्टमेन्ट दिन्छ दिँदैन, जुन डक्टरले पर्सनल डक्टरले लेखिदिएको पेपर छ त्यो पेपर भइसकेपछि यिनीहरूले दिनु चाहिँ पर्छ, तर यो महँगो हस्पिटल भएको कारणले गर्दाखेरि दिन्छ दिँदैन। ती पुगेर अहिले म अहिले पुग्छु, त्यसपछि तपाईँलाई जानकारी गराउँछु। यहाँ चाहिँ एकदमै माथिल्लो लेभलको मान्छेहरू आउँछ कि यहाँ तपाईँको इन्सुरेन्स हुनु पऱ्यो, इन्सुरेन्सले उपचार गर्ने कि डक्टरले नै लेखिदिनु पऱ्यो, न त जो कोही मान्छेले ट्रिटमेन्ट गर्नु सक्दैन। एरिया देख्न सक्नुहुन्छ, यति भिआइपी एरिया छ। ल म चाहिँ भित्र काउन्टरमा गएर सोधेँ, म चाहिँ कहाँ जाने अरे भन्दा लुसिदात स्पोर्ट, यो चाहिँ लुसिदात हस्पिटल हो, त्यसको ब्रान्च चाहिँ मासतिर छ अरे, त्यहाँ जहाँ भनेको छ त्यहाँ गएर एकचोटि बुझ्छु। यहाँ लुसिदात हस्पिटलमा मेरो 2018को पेपरको रिपोर्ट चाहिँ दियो, तर हामी फिजियोथेरापी गर्न सक्दैनौँ एसएनएसको भनेको मतलब सरकारी हस्पिटलबाट आएको हामीले हेर्न सक्दैन, तपाईँ सरकारी हस्पिटल एरिया नै सर्च गर्नुहोला, त्यता गएर फ्री गर्न सक्नुहुन्छ भनेर भनिदियो है। एकदम महँगो हस्पिटल हो यो। प्राइभेटमा मैले इनकेस यहाँ मैले स्पोर्टमा गएँ, लुसिदात स्पोर्टमा, त्यहाँ गएर डक्टरलाई इनकेस मैले पैसा तिरेको गरेँ भने कति गर्नुपर्छ तिर्नुपर्छ भन्दाखेरि 110 रुपियाँ चार्ज डक्टरको एकचोटि फिजियोथेरापी गर्नको लागि। कति महँगो छ है। 100 कमाउनुको लागि हामीले यहाँ 4-5 दिन मरिमरि काम गर्नुपर्ने हुन्छ, गाह्रो छ हजुर है। सरकारीमा चाहिँ जहाँ पनि गएर हामीले फ्री ट्रिटमेन्ट चाहिँ गर्नु सक्छ। यहाँ मैले पहिला डक्टरको लागि भेट्नको लागि टिकटमा मात्रै 3 चोटि 90 90 90 तिरेँ। त्यसपछि मेरो खुट्टाको एक्सरे भयो, दुईपट्टि एउटा मात्रै गर्नु नहुने, दुईपट्टि गर्नुपर्ने। त्यहाँ एकचोटि एक्सरे गर्दाखेरि 150 सिद्धियो, एक्सरेमा केही पनि देखेन। त्यसपछि भिडियो एक्सरे भयो, भिडियो एक्सरेमा तिरेँ मैले 250 युरो, त्यहाँ पनि केही पनि देखेन। लास्टमा मैले एमआरआई गरेँ। एमआरआई गर्दाखेरि लगभग आधी घन्टै सुताएर गरेको थिएँ खुट्टाको पुरै अध्ययन गरेर। त्यति बेला चाहिँ मेरो घुँडाको जोइनमा एउटा मिनिस्कस हुँदो रहेछ, त्यो मिनिस्कस चाहिँ स्प्लिट भएर च्यातिएको रहेछ कि, त्यो चाहिँ ढिलो चाँडो सर्जरी गर्नै पर्छ भन्थ्यो। त्यो टाइममा मेरो आफन्तहरू कोही पनि थिएन, त्यति बेला मैले प्राइभेटमा गर्नु पनि नसक्ने, ढिलो चाँडो भए पनि सर्जरी चाहिँ गर्नै पर्छ भन्ने भनेको हुनाले गर्दाखेरि म यहाँ आएको थिएँ। आज यहाँ रिपोर्ट लिएर हेर्नुहोस् डक्टरले के भन्छ, अनि डक्टरको अनुसार फेरि सल्लाह मागेर ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ। यहाँ डेट चाहिँ ढिलो पाइन्छ, ढिलो पाइसकेपछि ट्रिटमेन्ट चाहिँ फ्रीमा हुन्छ, तर सही हुन्छ है साथी। अब म तल झरेर मेट्रो चढ्नेतिर लागेँ, मेट्रो पनि आइहाले जस्तो छ। ए कता आयो मेट्रो आउनु चाहिँ आयो मेरो आयो पर आउँदैछ अँधेरोमा। अब यहाँ हामी धेरै इमिग्रान्टहरू छौँ। आफ्नो कला धर्म संस्कृति सहिष्णुताहरू जोगाउनुको लागि हामीले इन्टरटेनमेन्ट पनि गर्छौँ, रमाइलो पनि गर्छौँ, परदेशको दुःखहरू भुल्नको लागि। त्यस्तै गरेर हामीले यहाँ तोकेको समय र कति हदसम्म हामीले गर्नुपर्ने त्यो चिजहरू चाहिँ ख्याल गर्नुपर्छ। र जो अग्रसर छ अगाडि टोली नेता छ उसले चाहिँ विशेष गरेर कन्ट्रोल गर्नुपर्ने हुन्छ। यहाँ हामी इमिग्रान्ट त्यत्तिकै त यहाँ केही सानो पेपरको लागि हामीलाई दुःख दिइरहेको छ भने यो कुराहरू हामीले बुझ्नुपर्छ। पछि एकजनाले गर्दाखेरि एकजना रोसिन्छ, कन्ट्रोल हुँदैन, लिमिट क्रस गर्छ, भरे हामी सबै नेपाली या जति पनि एसियन इमिग्रान्टहरूलाई असर पर्छ। त्यही भएर ख्याल गर्नु होला, समय तोकेको हुन्छ, त्यो समय तोकेको भित्र गर्नु होला, क्राइटेरियादेखि बाहिर नजानु होला, झैझगडा नगर्नु होला, चाटो खाएर बेसी हौहल्ला नगर्नु होला। अब यहाँबाट म जुन्ता अफिस जान्छु। अस्ति मैले जुन्ता बनाउनको लागि एकजना दिदीको दिएको थिएँ, त्यहाँ गएर रिसिभ गर्छु। तपाईँले जुन्ता एड्रेस चाहियो भने तपाईँले जुन्ता बनाउनुको लागि धेरै समस्या पर्छ। यहाँ दुईजना पोर्चुगिज लोकलको फर्ममा उसको डकुमेन्ट सबै डिटेल्स भरेर सिग्नेचर चाहिन्छ, तर त्यो पोर्चुगिजले हामीलाई अहिले जथाभावी गर्दैन। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दा तपाईँले अनलाइनबाट तपाईँले जुन्ताको फिनान्सको एड्रेस चेन्ज गर्नु। एड्रेस चेन्ज गरेर तपाईँले भित्र छिर्नुहोस्, तपाईँको जुन फिनान्सको पासपोर्ट आइडी छ त्यो हालेर लगइन गर्नुहोस्। लगइन हालेर तपाईँले सर्तिदाउ सर्च गर्नुहोस्, त्यसपछि तपाईँले अप्सन आउँछ, त्यहाँ गएर डोमिसियालो the fiscal भन्ने हुन्छ, त्यो लिएर जानुभयो भने तपाईँलाई जुन्ता दिन्छ, अरू केही पनि पर्दैन। अब त्यहाँ गएर म रिसिभ गर्छु है त। ल मैले जुन्ता पनि रिसिभ गरिसकेँ। तपाईँहरूले पनि यस्तै पोर्चुगलको ताजा डकुमेन्ट सम्बन्धीको केही अप्ठ्यारो परेको कन्डिसनहरूलाई लिएर मैले नयाँ नयाँ अपडेटहरू लिएर आएको हुन्छु, कसरी समाधान गर्ने है।
यसको लागि तपाईँहरूले मलाई माया गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। सकेसम्म म तपाईँहरूलाई सकेको सहयोग गर्ने कोसिस गरिरहेको छु। यति भन्दै अहिले छुटेँ। Thank you so much.